नयाँ नयाँ भिडियोको लागि रातो बटनमा थिची सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन थिची नयाँ भिडियोको सुरुमै जानकारी पाउनुहोला। धन्यवाद।
आदि गरेका ऋषिहरूको अवतार, उहाँले सन्तानहरूको विस्तार गर्नुभयो, त्यो पनि भगवानको अवतार हो। नारद आदि गरेका ऋषि मुनिको अवतार, उहाँले ज्ञानको प्रचार गर्नुभयो। ज्ञान प्रसार गर्ने, सन्तति विस्तार गर्ने, विस्तार गर्ने, सन्तति विस्तार गर्ने काम र ज्ञानको प्रसार गर्ने काम दुवै प्रकारको अवतार भएको हुनाले त्यसलाई अंशांश अवतार भनिन्छ। त्यही अंशांश अवतारमा आफ्ना बाबा आमालाई पनि अंशांश अवतार भनिन्छ। बाबा आमाले हामीलाई धरतीमा जन्माउनु भयो, धरतीमा स्थापित गरिदिनु भयो, सन्ततिहरूको विस्तार गरिदिनु भएको हुनाले बाबा आमा पनि भगवानको अवतार हो। अनि ज्ञानको प्रसार गरेपछि गुरु पनि भगवानको अवतार हो। जसले आफूलाई पढाउनु भयो, सिकाउनु भयो, ती गुरुलाई नै भगवानको अवतार मानिन्छ। अंशांश अवतार भनेको त्यो हो। अंशको नि अंश अवतार क्या, सानो अंश, अंश अंश अवतार। अनि अंश अवतार भनेको चाहिँ ब्रह्मा विष्णु महेश्वर सृष्टि स्थिति र पालन गर्ने अंश लिएर जन्मियो नि त, अवतार लिनुभएको। अंश अवतार भनेको ब्रह्मा विष्णु महेश्वर। कला अवतार भनेको मत्स्य अवतार, कूर्म अवतार आदि गरेका अवतार भनेको कला अवतार हो। परशुराम अवतार, हरि अवतार, नरसिंह अवतार, यो चाहिँ आवेश अवतार, एकैचोटि रातो प्रकट हुने अवतार, आवेश अवतार हो। चार अवतार हो। पूर्ण अवतार भनेको राम अवतार, परिपूर्ण अवतार भनेको कृष्ण अवतार हो। यदि राम कलाम कृष्णस्तु भगवान स्वयं, अरू सबै अवतारहरू साना अंश अवतार हुन्, तर कृष्णस्तु भगवान स्वयं, भगवान कृष्ण चाहिँ साक्षात नारायणको अवतार हो। भगवान कृष्ण छन्दले यो धराधाममा सबै प्रकारको कर्म भगवानले गर्नुभयो। जुन दिन भगवान यो धराधाम छोडेर स्वधाम सवार हुनुभयो, त्यस दिन त्यो जाने बेलामा धर्मम भागवतम शरणगत, धर्म चाहिँ भागवतको शरणमा छोडेर जानुभयो। भागवत भनेको को अहिले मैले हजुरलाई भनिसकेको छु, भगवानका भक्त नै भागवत हुन्। धर्म कहाँ छ भने भागवतसँग छ भनेपछि भक्तसँग छ। भक्तले गरे धर्म छ, नगरे छैन। कहाँ छ धर्म? धर्म कहीँ देखिँदैन, भक्तको अधीनमा छ धर्म। पाँचवटा प्रश्नका उत्तर छोटा थिए, छिट्टै आयो। बाँकी एउटा प्रश्न छ, भगवानले के के लीला गर्नुभयो भन्ने चाहिँ त, अनि यो अवतार लिएर यो लीला गर्नुभयो, यो अवतार लिएर यो लीला गर्नुभयो, त्यो त एकछिन भन्न सकिने कुरा होइन। हो, त्यही दिन 7 दिनसम्म भन्ने कथा चाहिँ त्यति एउटाको हो। पाँचवटा प्रश्नको उत्तर आयो, तर एउटा प्रश्नको उत्तर आउनलाई गाह्रो भयो। त्यो प्रश्नको उत्तर चाहिँ अब हजुर हामी 7 दिनसम्म बसेर सुन्नेछौँ। सोध्नुहुन्छ, प्रभु भगवान परमात्मा प्रभु श्रीकृष्ण यो धराधाम छोडेर स्वधाम सवार हुनुभयो, त्यतिखेर भागवत पुराणको भागवतमा गएर धर्म गएर त्यहाँ गएर बसेको छ भन्नुभयो। यो भागवत नामलेको महापुराण कस्ता प्रकारले कसरी उत्पत्ति भयो मलाई बताइबक्छु भनेर उहाँले प्रश्न गर्दा हजुरका लागि म यही चरित्र सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। अघि कुनै समयमा मान्छेको आयु थोरै देख्नुभयो, मान्छेको बुद्धि कमजोर देख्नुभयो, कसैमा पनि सुख र शान्ति देख्नु भएन। वेदव्यासलाई बढी चिन्ता भयो, बढी चिन्तित बन्नुभयो वेदव्यास। समयप्रास नामको एउटा कुटिका विषय बसेर आनन्दसँग ध्यानमग्न भएर बसिराख्नु भएको थियो। त्यसरी ध्यानमग्न भएर बसिराखेका बेलामा साह्रै निधौरो अनुहार भएको देख्नु भएछ उहाँले। त्यहाँले निधौरो अनुहार भएको देख्ने बित्तिकै बडो आश्चर्य लाग्यो। त्यतिखेर आइपुग्नुभयो नारद नामरेको ऋषि। सोध्नुहुन्छ, हे वेदव्यास, हजुरका लागि के भयो? आज हजुरको मुख निधौरो देख्छु भन्नुहुन्छ। के भयो नारद, के भयो हे वेद व्यास, मुख देखेछु निधौरो।
के भयो हे वेद
व्यास, मुख देखेछु निधौरो। के भयो हे वेद व्यास,
मुख देख्छु निधौरो। के भयो हे वेद व्यास, मुख देख्छु निधौरो। के भयो हे वेद व्यास, मुख शोकले हो कि भोकले हो कि, शोकले हो कि भोकले हो कि, के भयो हे वेद व्यास मुख देख्छु नि नौरो। के भयो हे वेद व्यास मुख देख्छु नि नौरो। शोकले हो कि भोकले हो कि, शोकले हो कि भोकले हो कि, के भयो हे वेद व्यास मुख देख्छु नि नौरो। के भयो हे वेद व्यास मुख देख्छु नि नौरो।
पीडाले हो कि पीडाले हो कि,
पीडाले हो कि पीडाले हो कि, के भयो हे वेद व्यास मुख देख्छु नि नौरो। के भयो हे वेद व्यास मुख देख्छु नि नौरो। पीडाले हो कि पीडाले हो कि, पीडाले हो कि पीडाले हो कि, के भयो हे वेद व्यास मुख देख्छु नि नौरो। के भयो हे वेद व्यास मुख देख्छु नि नौरो।
अनि मुख देख्छु
नि नौरो, सधैँ मुख देख्छु नि नौरो, सधैँ मुख देख्छु नि नौरो।
भक्तवत्सल भगवान की। जब यस्ता प्रकारले के भयो हेद वेद व्यास हजुरको मुख साह्रै निधौरो देख्दैछु। नारद ऋषिले सोध्न लाग्दा उहाँले भन्नुभयो, अस्ति बमे सरमिदं प्रयोगतम तथापि नात्मा परितुष्यति मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामये त्वादिम भवादिम भूतम। हे गुरु, अस्ति बमे सरमिदं त्वयुक्तम हजुरले भन्नुभएको कुरो जायज छ। आज मेरो मनमा आनन्द भएको छैन, तथापि नात्मा परितुष्यति मे, मेरो भित्र मेरो आत्मा खुसी छैन। भित्र मुख निदौरो भइसकेपछि बाहिरको तन पनि निदौरो हुँदो रहेछ। भित्र मेरो मन साह्रै निदौरो रहेको छ। सबै भगवान वेद समस्त गुही हजुरलाई सबै कुरो थाहा छ गुरुदेव। तैँले अँध्यारो अनुहार लगाइस् भन्नेले किन अँध्यारो अनुहार लगाएको कुरो पनि हजुरलाई थाहा छ। मैले किन अँध्यारो मुख लगाएँ होला हजुरले थाहा पाउनु भएको छ। किनकि तुम पर्यटन रे गैव स्त्रीलोकी मन्तसरो वायुरिवादिमा साक्षी परावरी ब्रह्मणि धर्मतो व्रतै स्नातस्य मेनून मलम विचक्ष्वा। हो नि, तुम पर्यटन अर्का, तपाईँ अर्क भनेको सूर्य जस्तै गरी पर्यटन भनेको पर्यटन गर्दै हिँड्नुहुन्छ, घुम्दै हिँड्नुहुन्छ। अन्तःसरो वायु रिवात्मा साक्षी, हावा जस्तै भित्र र बाहिर पनि घुम्नुहुन्छ भगवान। हजुरलाई के भएको छ भन्नुहोस्। सबै कुरो हजुरले जान्नुभएको हुनाले मैले किन अँध्यारो अनुहार लगाएँ हजुरलाई थाहा छ, मलाई बताइबक्छु भनेर सोद्धाखेरि जसले जे काम गर्यो त्यो काम पुरा भएन भने उसको मुख निदौरो हुन्छ। व्यापारीहरूका लागि नाफा हुन्छ भनेर व्यापार गर्न थालेको घाटा परेको पिर, नेताहरूका लागि जित्नको लागि उठेको हार्दाखेरिको पिर, विद्यार्थीहरूका लागि पास हुन पढेको फेल हुँदाखेरिको पिर, खेती किसानी गर्नेहरूका लागि कहिले पानी परेर कहिले नपरेको पिर, वातावरण मौसम बिग्रिएका कारणले गर्दा पिर हुन्छ। हजुर पनि एउटा ठुलो विद्वान हुनुहुन्छ, हजुरले धेरै शास्त्रहरू लेख्नु भएको छ। हजुरले लेखेको शास्त्रमा पनि कुनै प्रकारको त्रुटि भयो होला, त्यही भएर हजुरले पिर मान्नुभयो।
हजुरले लेखेको शास्त्र एकचोटि म पल्टाएर देखाइदिनुहोस् त भनेपछि आफूले बनाएको बिचरा 18 पुराण लेख्नु भएको थियो, 18 उपपुराण लेख्नु भएको थियो, 18 अतिपुराण लेख्नु भएको थियो, 17 महापुराण लेख्नु भएको थियो। 18 पुराण, 18 उपपुराण, 18 अतिपुराण, 17वटा महापुराण रचना गर्दाखेरि पनि मनमा शान्ति नभएर आफूले बनाएको सारा शास्त्र उहाँले देखाइदिनु भयो। उहाँले ऋषिले एकचोटि हेर्नुभयो, निहाल्नुभयो, उहाँले भन्नुभयो, नयदेव च चित्रपदम हरिर्यसो जगदे पवित्रम प्रगणित करेचे। हजुरले लेखेको शास्त्र त्यति राम्रो देखिन। जुन बोलीमा छैन मुरारी त्यो हो केवल काक रक्षाम रे। जहाँ ईश्वरको नाम जपेको हुँदैन जुन मुखले, त्यो मुख त रक्षान हो रे। रक्षान भनेको जुठेल्नु, जुठेल्नु हो नि त्यो। किनकि यो मुख ऐनासम्म प्रसाद हो, मुख हाले चाहिँ जुठो भयो, जुठेल्नु बनाएको त यसैले हो। अर्कालाई खराब पार्ने भनेको यही मुख रहेछ। त्यसकारण यो मुखमा जसको ईश्वरको नाम जुन मुखले जप्दैन त्यो चाहिँ केवल काक रक्षण, कौवा बस्ने रक्षण हो। बाइस तीर्थ भनेको कौवा रमाउने ठाउँ भनेको रक्षणमा कौवा रमाउँछ, जलमा हाँस रमाउँछ। त हजुरले लेख्नुभएको जुन यो शास्त्रमा ईश्वरको नामै छैन। नयदवतम चित्रपदम, चित्रपदम भनेको उल्टो अक्षर पनि लेखेको छैन रे। चित्रपदमको अर्थ हुन्छ छाप। छापमा के हुन्छ? उल्टो अक्षर लेखिया हुन्छ, ठोकेपछि सुल्टो हुन्छ नि। तर मरा मात्रै लेखेको भए पनि ठोक्दाखेरि राम हुन्थ्यो रे के। उल्टो भएकोलाई सुल्ट्याउन सकिन्थ्यो, तर छँदै नभए हुँदै नभएको अक्षर त कहाँबाट ल्याएर थन्किने हो? कुरा त्यस्तो। त यो कुराको लागि जान्नु पर्दछ, बुझ्नु पर्दछ। महाराज, हजुरले पनि भगवानको नाम लेख्नु भएको छैन, त्यसै भएका कारणले गर्दा हजुरको शास्त्र साह्रै अशुद्ध मैले महसुस गरेको छु भन्ने बित्तिकै मेरा कुरा बुझ्नुहुन्छ भने म तपाईँका लागि मेरो सानो घटना सुनाउँछु। अहं पुरातीत भवं भवं मुनि दास्यासु कस्यासन वेदवादिना। म पूर्वजन्ममा वेदवादी मुनिहरूको छोरो थिएँ। मेरा वेदवादी मुनिहरूको दासीको सन्तान म थिएँ। पूर्वजन्ममा म एउटा दासी आमाको छोरो थिएँ। मेरा बाउ मुखाले हुनुहुन्थ्यो, मेरा बाबा मूर्ख हुनुहुन्थ्यो, आमा मुखाले हुनुहुन्थ्यो। मूर्ख बाउ र मुखाले आमाको छोरो भनेको मै हो। बाउलाई केही कुरो निम चाहिँदैन थियो, मूर्ख थियो, आएर आमालाई कुटिहाल्नु लाग्दथे। आमा मुखाले थिइन्, केही कुरो सहन पाउँदैन थियो, मुख चलाउन थालिहाल्नुहुन्थ्यो। हाम्रो घरमा राम्रो कुरो कहिले पनि सुन्न पाइँदैन थियो। आज घर झगडा भएन, बाबा आमाले कुटाकुट नगरेको देख्दाखेरि के भएको होला, आज हाम्रा घरमा कुटाकुटै भएन जस्तो लाग्थ्यो मलाई पनि। एक दिनको कुरा हो, मेरी आमाले मुख चलाउनु भएछ बाबालाई। के नि म चलाउनु भयो, म केटाकेटी बच्चा थिएँ, मैले थाहा पाइनँ। उसै त कुट्ने बाउ आमाले मुख चलाउँदा कति कुट्नु भयो होला। दिनभरि आमाको र बाबाको लडाइँ र लुछाचुँडी मात्रै भयो। बाउ बलियो भएको कारणले गर्दा आमालाई कुटेर घरबाट निकालिदिनु भयो। केटाकेटी बच्चा आमा घरबाट रोएर हिँडेको मेरो मनले मान्न सकेन। आमा तिमी कहाँ जान्छौ, मलाई सँगै लैजाऊ भनेर रुँदै रुँदै पछि लाग्न लागे। बाबाले झड्कालेर तान्नु लाग्नुभयो, आमाले आफूपट्टि तान्नु लाग्नुभयो। बाबा र आमा दुईजनाको ताना तान हुँदाखेरि आमाले छोडिदिनु भयो, आमाले तान्नु भएन। मैले बल गरेर तान्ने भने मेरा छोराको हात चुडिएला भनेर डराउनु भयो आमा।
आमाले छोडेर गइसकेपछि म एक्लो भएको कारणले गर्दा केटाकेटी बच्चा बाउभन्दा बढी प्यारो आमा हुँदो रहेछ। आमा आमा भनेर रुँदै आमाको पछि लाग्न लागे। असारको महिना थियो, झमझम पानी परिरहेको, लुकलुक जिउ कामिराखेको छ, आँखाबाट आँसुका धारा बर्सिराखेको छ। म धुरु धुरु रोइराखेको छु। मेरी आमाले मलाई समातेर तान्दै तान्दै ल्याउनुभयो। आफूले ओढिराखेको पछ्यौरी मलाई ओढाइदिनु भयो आमाले। आमा भोक लाग्यो भोक लाग्यो भनेर बिचरा बोकिराखेकी आमाको कपाल भुत्ल्याउन लागे, भोक लाग्यो भनेर, खाना ल्याउ चाँडो छिट्टो भनेर। दिनभरि बाबाले कुटेको बिचारी मेरी आमा जिउ थङथिलो भएर जहाँ जहाँ छोयो ती ती दुख्ने भएको थियो। जिउभरि अब घाउै घाउ र निल र डाम भन्न मेरी आमाको केही थिएन। ती दुखेका घाउमाथि उल्टो म कुट्न लागे। आमा ऐया ऐया गर्दै अगाडि बढ्नुभयो। टाढा पुग्दाखेरि एउटा ऋषिको आश्रम रहेछ। ऋषिहरूले त्यहाँ चतुर्मास भागवत पुराणहरू लगाउँदै गर्दथे। त्यहाँ गएर मेरी आमा बस्नुभयो। कसैले केही खान दिएनन् मलाई। खान नदिएका कारणले गर्दाखेरि ऋषिहरूले खाइसकेपछि त्यो जुठा टपरीहरू उहाँले फ्याँकिदिनु भयो ऋषिहरूले। त्यही जुठा टपरीहरू उच्चिष्ट लेपा ननुमोदी छु दिदी रे। त उच्चिष्ट भनेको जुठो टपरी चाट्दाखेरि कति मिठो भएको त्यो मेरो जिब्रामा अझैसम्म झुन्डिराखेको छ। आहा कति मिठो चिज छ, म खाने गर्दथेँ। आज भोलि पर्सि गर्दा गर्दै दिनचर्या बित्दै बित्दै जान लाग्यो। अरू सबै कथा पुराण सुन्दथे, म कथा पुराण सुन्दाखेरि भन्ने गर्थे के सुनेका होलान्, के टुवा परेर बस्या होलान् जस्तो लाग्दथ्यो। तर मलाई बस्दा बस्दै सुन्ने बानी परेछ क्यार, यो अध्यायमा यस्तो कथा आयो, अर्को अध्यायमा कस्ता कथा होला। कथा सुन्दाखेरि कहिले म रुन्थेँ, कथा सुन्दाखेरि कहिले हाँस्ने कथा आउँथ्यो म हाँस्थेँ, कहिले कथा सुन्दा सुन्दै भगवानमा प्रेममग्न भएर नाच्ने गर्दथेँ। त्यस्तो कथा मैले आजसम्म सुनेको थिइनँ। कथा सुन्दा म कहिले रोएको थिइनँ, कथा सुन्दा कहिले म हाँसेको थिइनँ। तर भगवानमा प्रेममग्न भएको हुनाले हाँस्ने नाच्ने र गाउने म गर्न लागेँ। यस्तो हुँदा हुँदै मलाई भगवानको प्रतिको रुचि बढेछ, श्रद्धा बढेछ, आनन्द लाग्न थाल्यो। 4 महिना बितेको मलाई अत्तो पत्तो नै हुन छोड्यो। त्यतिखेर गुरुदेवले भन्नुभएको मन्त्र मलाई कण्ठ छ। ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च। यो पूर्व जन्ममा जानेको यो महामय मन्त्र, यो महामन्त्र मैले जानेको हुँ, मैले सिकेको छु, मैले बुझेको छु, अहिले पनि त्यो मन्त्र मलाई कण्ठ छ भन्नुभयो गुरुदेव। मैले अस्ति बेलुका कुन सब्जी खाएँ, सब्जीको स्वाद के थियो, मैले सबै कुरो बिर्सिसकेको छु। हजुरले पूर्व जन्ममा मेरो यस्तो थियो उस्तो थियो भनेर पूर्व जन्मका सारा कहानीहरू हजुरले सुनाइसक्नु भएको छ। यस्तो कस्ता प्रकारले हजुरले जान्नु भएको छ, कसरी बुझ्नु भएको छ, मलाई बुझाइदिई बक्सोस् न भनेर उहाँले सोध्नुभयो। मैले जान्न सकिनँ भगवान्, मैले अस्तिको सब्जी बिर्सकेँ, तपाईँ पूर्व जन्मको कुरा कसरी जान्नुभयो? संसार मारेर खाने कालले हजुरको त्यो ज्ञान किन मार्न सकेन? बडो आश्चर्य लाग्यो। सुन्नुभयो, सदा सुन्नुहोस्, उहाँ भन्नुहुन्छ, एकांश मजामे जननी यो सिनमोडा जकिङ्गरी मयादै मजे नन्य गतौ सकृष्णिहानुवन्दनम।
मेरी आमाको मेरो एउटा मात्रै मेरो छोरो, म छोरो हो। मेरी आमा योसिन मुढाम च किङ्करी, योसिन त्रिजाति हुन् मुढा हुन्, मूर्ख थिइन्, केही जानेकी थिएनन्, किङ्करी भनेकी दासी पनि हुन्। मयात मजे नन्यगतो चक्र स्नेह अनुवन्दनम। मेरी आमा मलाई यति माया गर्नुहुन्थ्यो कि त्यो बहिनी साध्य छैन। केही चिज पाकिहाल्यो भने, भेट्टाइहाल्यो भने हत्ता न पत्ता मलाई लिएर आएर खुवाइहाल्नुहुन्थ्यो। नखाएका दिनमा रिसाउनुहुन्थ्यो, नखाएर भोक भोकै मर्ने भइस, जतिखेर खाँदैन मात्रै भन्नुहुन्थ्यो। मेरी आमा मलाई यति माया गर्नुहुन्थ्यो, कहिले भावविह्वल भएर रुनुहुन्थ्यो। बाबु, तिमी नभएको भए म धरतीमा बाँच्ने थिएन होला। तिम्रा बाउले सधैँभरि लात्तै लात्ता र हातै हातले कुटेर म किन बाँचिरहन्थेँ? झुन्डेर मर्छु, फलालेर मर्छु भनेर पनि आँट गर्ने, तर मेरो छोरो छ घरमा, म मरी भने मेरो छोराको बिजोग हुन्छ। बाउले त निकालो निकालो, म आमा पनि मरेर यसले पेटभरि खान भने म त मरेर जाउँला, तर मेरो छोरो भोक भोकै मऱ्यो भने मलाई महापाप लाग्छ। बाउको काखबाट मैले खोसेर ल्याएको थिएँ, आज म कसरी यो छोरालाई छोडेर मरौँ भनेर म मर्न सकिनँ। तिमी नभएको भएदेखि म यो धरतीमा बाँच्ने थिइनँ, उहिले म पासो लाएर मरिसक्ने थिएँ। बाबु, मेरो लागि यो धरती टिकाउने भनेको तिमी हौ। तिम्रा लागि मैले धरती देखाएँ, तिम्री आमा म हुँ। मैले धरती तिमीलाई देखाइदिएँ, तिमीले धरती देख्यौ। तर यो धरतीमा तिमी नभएको भएदेखि म मरिसक्थेँ। तिमीले यो धरती टेकाउने चाहिँ तिमी हौ। धरती देखाउने म हुँ, धरती टेकाउने तिमी हौ। म नभएको भए तिमी पनि भोक भोकै मर्थ्यौ होला। तिमी नभएको भए पनि म पनि फलालेर मरिसक्थेँ होला। मलाई बचाउने तिमी हौ, तिमीलाई बचाउने म हुँ। तिमी बिना म बाँच्न सक्दिनँ, म बिना तिमी पनि बाँच्दैनथ्यौ होला। यति माया र यति प्रेम गरेर वार्तालाप गर्नुहुन्थ्यो मेरी आमा, मलाई यति माया गर्नुहुन्थ्यो। केटाकेटीदेखि बाबुआमा चलेको र झर्केको मात्रै सुनेको बच्चा राम्रो कुरोको मैले अवसर पाएको थिएन। बाबुआमाले झगडा गरे मात्रै सुनेको हुनाले, सरापेको मात्रै सुने हुनाले मलाई गाली गर्न र सराप्न, मुख चलाउन एकदम आउँथ्यो। अनि कहिलेकाहीँ सँगसँगै आमासँग बाध्ने गरेका थिएँ, आमासँग कराउने गरेका थिएँ, त्यस्ता बाउको छोरो किन गतिलो हुन्थिस्? राम्रो काम गरेदिन मेरो छोरो भन्नुहुन्थ्यो, नराम्रो काम गरेदिन त्यस्ता बाउको छोरो किन गतिलो हुन्थे? बुढी आमा चाहिँ कस्ती छ, बाउ चाहिँ गतिलो भएको भए पो छोरो गतिलो हुन्थ्यो। बाउ चाहिँले जीवनभरि मेरो आँसु खायो त मेरो मासु खान जन्मिएको हो, तेरा बाउ छोरा मेरो आँसु र मासु खान जन्मिएका हो। बाउ चाहिँ आँसु खाएको हुनाले मेरा आँखाबाट हिजाएर आँसु झर्दैन, मेरो मन पत्थर बनाइदिइसक्यो तेरो बाउले कुटेर। मलाई संसारमा केही कुरा नहुने आँसु रित्याइदियो बाउले त मासु रित्याउन जन्मेको होस्, तेरै निम्तिमा मेरो ज्यान घोटेर सिद्धाइसकेँ, मैले चन्दन बनाइसकेको छु।